यसरी राम्रो लाग्यो, मतलब डरलाग्दो लाग्यो होइन, म त डराउन सफल भएँ होइन। त्यसै गरी उहाँहरूले धेरै नै मिहिनेत गर्नुभएको छ र बलिउड हलिउड मुभी हेरिरहेको दाँजोमा यो पनि कुनै पनि कमी देखिँदैन। सुनकेसरीमा पनि यसको एकदम स्पेसल एकदम राम्रो कुरा भनेको चाहिँ ब्याकग्राउन्ड स्कोर हो। त्यसपछि आएर अर्पणजीको काम पनि त्यतिकै राम्रो छ अनि हाम्रो सुनकेसरी रिचाको एक्टिङ पनि डरलाग्दो छ।
सबभन्दा पार्ट कुन पार्ट मन पर्यो तपाईँलाई?
सबभन्दा राम्रो part as a whole movie नै राम्रो भन्नुपर्छ होइन, किनकि एउटा पार्ट मात्र राम्रो भएर चाहिँ मुभी राम्रो हुँदैन, सफल हुँदैन। सो नम्बर वानमा भन्नुपर्दाखेरि डरलाग्दो यसको जुन ब्याकग्राउन्ड स्कोरले एकदम सफल साथ दिएको छ। त्यसै गरी सुनकेसरीको एक्टिङ।
अझै पनि होइन, किनभने यो एउटा फर्स्ट धेरै पछि होइन यति राम्रो मुभी आएको छ, अझै एक्सपेक्टेसन बढाएको छ र I think 2 एकदम राम्रो हुन्छ जस्तो लाग्छ। यो चाहिँ ट्रेलर जस्तो भयो कि राम्रो फिल्मको ट्रेलर जस्तो भयो, अब फिल्म हेर्न बाँकी छ जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँले त्यो फिल्म हेरिराख्दाखेरि तपाईँलाई चाहिँ त्यो क्यारेक्टरमा गर्न मन लागेन जस्तो?
मलाई त थ्रिलर, सस्पेन्स, हरर एकदम मनपर्ने हो मलाई यो कन्टेन्ट होइन, र मैले पाएँ भने चाहिँ म चाहिँ गर्छु, मलाई एकदम मनपर्छ यस्तो क्यारेक्टरहरू।
Thank you so much.
त्यसो होइन, अब हामीले डिस्ट्रिब्युटरलाई केही कुराको लागि पनि त्यसरी आग्रह गरेका छैनौँ होइन। सिनेमाको जति सोजहरू आएका छन् त्यो पनि उहाँहरूको तर्फबाट नै आएका छन् होइन। सो त्यो कारणले गर्दाखेरि यदि सो यो चाहियो यस्तो भनेर हामीले भनेका छैनौँ। सो थोरैबाट बरु बढ्दै जाओस् भन्ने हाम्रो चाहिँ आशा हो होइन, धेरै दिएर थोरै हुँदै जानुभन्दा। सो let's see अब भोलिदेखि के हुन्छ। बुकिङ्स त एकदमै राम्रो गएको छ, अब नर्मल अडियन्सको भ्युज के जान्छ त्यसमै भर पर्छ।
त्यो नेपाली त्यो नर्मल जुन फिल्म हेर्ने अडियन्सको लागि सुनकेसरी कतिको पाच्य होला कि तपाईँको टार्गेट चाहिँ मल्टिप्लेक्स मात्रै हो?
युजली त तपाईँको हाम्रो मल्टिप्लेक्स भन्दा पनि मल्टिप्लेक्समा पनि तपाईँको सिङ्गल थिएटरमा हेर्ने सिनेमा हेर्ने पनि दर्शकहरू जानुहुन्छ होइन। त्यो कारणले पाच्य भन्दा पनि अब सिनेमा त हामीले सबैको लागि बनाएका हौँ, स्पेसली इन्टरनेसनल हरर सिनेमा हेर्ने रुचाउने दर्शकहरूको लागि बनाएका हौँ होइन। सो त्यो कारणले गर्दाखेरि I think पाच्य नै होला। हामीले कस्तो कस्तो कुरा पचाएका छौँ, सुनकेसरी पचाउनु खासै गाह्रो नहोला।
सुनकेसरीको पब्लिकबाट जुन रिभ्यू रेस्पोन्स नपाइकन सुनकेसरी 2 निर्माणको घोषणा गर्नु कारण चाहिँ खास के हो?
कारण यहाँले थाहा पाउनु भएन र सिनेमा हेरेर?
त्यो बनाउनु जरुरी नै हुन्छ र?
होइन, हामी सिक्वल्सहरू बनाउने नै प्लानमा थियौँ होइन, र हामीले करेक्ट प्लेटफर्म चाहिँ आजै भेट्यौँ। सो सुनकेसरी 2 त्यही कारणले गर्दा घोषणा गरेका हौँ।
अब एक वर्षपछि।
एक वर्ष लाग्ने त्यति दिनसम्म सुनकेसरी के भयो भनेर सोचिराख्नु पर्ने।
के भयो
कस्तो भयो हरर मुभीमा जस्तो रिचालाई अभिनय गर्दाखेरि होइन, त्यो साइलेन्ट क्यारेक्टर होइन, धेरै साइलेन्ट बस्नुपर्ने होइन, त्यसलाई कस्तो
होइन, इन्ट्रेस्टिङ भयो। साइलेन्स नै रमाइलो हुन्छ, धेरै डायलग बोलेर भन्दाखेरि साइलेन्समा एक्टिङ गर्न धेरै तपाईँको रेन्ज देखाउन ठाउँ हुन्छ। सो त्यो कारणले गर्दाखेरि रमाइलो भयो।
अनेस्टली तपाईँहरूलाई कस्तो लाग्यो फिल्ममा?
हामी दोस्रो प्रतीक्षामा छौँ होइन, किनभने बिगिनिङ भइरहेछ।
तर यसमा इन्जोय गर्नुभयो कि भएन?
I'm so sorry, I have to say bye bye to my
यसमा केही कुराहरू अझै पनि विरोधाभास जस्तो देखियो जस्तो होइन, त्यो चारजना लिइयो किन, र त्यो सुरुवातमा त्यो देखाएको त्यो सिन थियो, त्यो सिनमा किन प्रस्ट्याइएन, पछिल्लो चोटि किन प्रस्ट्याइएन भन्ने कुरा चाहिँ त्यो एकदमै
नर्मली चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सिक्वल सिनेमामा चाहिँ पहिला फर्स्ट लाई चाहिँ एकैचोटि इन्डिङ जस्तो गरेर बनाइदिन्छन्, अनि त्यस पछाडि चाहिँ तपाईँको बिगिनिङ सुरु गर्छ। हामीले चाहिँ मेन्टली नै प्रिपेयर भएर बिगिनिङ नै सुरु गरेको होइन, अब चाहिँ इन्डिङतिर लागेको।
विदेशमा सुटिङ भएर त्यो बिगिनिङ बनाउनु भएको कि पहिल्यैदेखि यो बिगिनिङ छ चाहिँ?
होइन, डिजाइन नै बिगिनिङ, किनभने सिनेमा अलिकति पहिला दर्शकहरू, किनभने यो एकदम नयाँ जनर थियो नि त, अनि एउटा अब वान बिगिनिङ राखेर हेरौँ, अनि त्यस पछाडि चाहिँ तपाईँलाई अब मोर स्केरी हुँदै जाने चाहिँ पोइन्ट चाहिँ अब आउँछ भनौँ न।
सुनकेसरीको सेकेन्ड हाफ चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई। नेपाली हरर मुभी चाहिँ एकदमै अनएक्सपेक्टेड हुन्छ नि, त्यो सोचेको पनि थिइनँ कि त्यस्तो बन्न सक्छ नेपाली मुभी पनि भनेर। So it's good horror movie lover, please come and watch. अरूलाई पनि न्यू टेस्ट छ नेपाली मुभीमा लिन मन लाग्यो भने आउँदा हुन्छ। It is good. First half चाहिँ अलिकति कमेडीले हाबी गराएर छ, तर ठिक छ। सेकेन्ड पार्ट is interesting अनि लास्टको क्लाइमेक्स is बबाल। अनि सुनकेसरी 2 आउँदैछ अरे, त्यसकै लागि इन्ट्रोड्युस गर्नको लागि मात्र यो फिल्म चाहिँ लेखिएर बनाए जस्तो मलाई फिल भयो पर्सनली। Thank you.